नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पल पल अनलाइन टिभीसँगै लम्की एफएम 92.1 मेगाहर्ज त्यसैगरी विभिन्न मिडियाबाट प्रसारण भइरहेको यो अन्तर्संवाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म चन्द्र खनाल छु भने मेरो आवाजलाई तपाईँहरूको रेडियो सेट अनि पल पल अनलाइन टिभी सेट त्यसैगरी विभिन्न मिडिया समक्ष अछाम नेपाल अनलाइन देउडा सेरोफेरोको फेसबुक पेज समक्ष पुर्याउन सहयोग गरिराख्नु भएको छ। प्राविधिक मित्र उमेश प्रसाद भाटजी हुनुहुन्छ। विशेष गरी हामी पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 सम्बन्धी जनचेतनामूलक सँगै कोरोना भाइरसबाट बच्ने उपाय लगायतका विभिन्न विषयवस्तुमाथि हामीले केन्द्रित रहेर विभिन्न व्यक्तित्वज्यूहरूसँग कुराकानी गरिरहेका छौँ, जुन कसरी उहाँहरूका सुझावहरूदेखि लिएर विभिन्न विषयवस्तु र विभिन्न विचारहरूलाई तपाईँहरूमा प्रस्तुत गरिरहेका छौँ। हाम्रा यी कार्यक्रमहरूलाई तपाईँहरूले निकै नै हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, खुसी लागिरहेको छ। फेरि पनि तपाईँहरूले सबैले सेयर गरिदिनु होला, आम दर्शक समक्ष पुर्याउन सहयोग गरिदिनु होला, यो आग्रह र अनुरोध गरेका छौँ। विशेष गरी आज वैशाख 16 गते हामी आज कुराकानीको लागि आएका छौँ। पतञ्जलि योग समिति नेपाल कैलालीका जिल्ला उपाध्यक्ष, कैलाशधाम तीर्थस्थल निर्माण समितिका संयोजक एवं विभिन्न सङ्घ संस्थामा रहेर सफल नेतृत्व गरिरहनुभएका र गरिसक्नुभएका आदरणीय व्यक्तित्व, समाजसेवी, बौद्धिक व्यक्तित्व खडानन्द सापकोटाज्यूसँग कुराकानीको लागि आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। र पछिल्लो समयमा कोरोना भाइरस कोभिडसँगै जुन योगले गर्दा के के कार्यहरू गरिराख्नु भएको छ र पछिल्लो समयलाई के कसरी व्यतीत गरिराख्नु भएको छ भनेर उहाँसँग कुराकानीको लागि उहाँसँग हामी आज कुराकानी गर्दैछौँ, जुन खडानन्द सापकोटाज्यू हुनुहुन्छ। सापकोटाज्यू, उहाँलाई स्वागत छ।
धन्यवाद। पल पल अनलाइन टिभीका प्रबन्धक चन्द्र खनालज्यू र प्रविधिमा सहयोग गर्नुहुने उमेश प्रसाद भाटज्यू,
कसरी व्यतीत गरिराख्नु भएको छ? लकडाउनको समय लगभग 34-35 दिन भइसकेको छ, के कसरी समयहरू बिताइराख्नु भएको छ?
धन्यवाद। वास्तवमा तपाईँले जुन हामीलाई यो पतञ्जलि योग समिति नेपाल सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाको उपाध्यक्षको हैसियतले कैलाली जिल्लाका सम्पूर्ण योग शिक्षक, योग साधक तथा मेरा आदरणीय सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक हार्दिक ओमको नमन गर्दछु। र अहिले यो विषम परिस्थिति, विश्व महामारी कोरोना भाइरस कोभिड-19 संसारलाई थर्कमान बनाएको अवस्थामा हामीले पनि पतञ्जलि परिवारले यससँग जुझ्नका निम्ति कैलाली जिल्लाका सम्पूर्ण चलिरहेका योग शिविरहरू हामीले बन्द गरेका छौँ केन्द्रीय निर्देशन अनुसार। किनभने नेपाल सरकारले नै 25 जनाभन्दा बढी एक ठाउँमा जम्मा नहुने र सोसियल सामाजिक दूरी कायम गर्ने भन्ने कुराहरू भएको कारणले हामीले योग शिविरहरू सम्पूर्ण बन्द गरेका छौँ र सबैलाई निर्देशन गरेका छौँ कि तपाईँहरूले जुन योग साधना योग शिविरमा गएर गर्नुहुन्थ्यो त्यो योग साधना आफ्नै घरमा बसेर जसरी तपाईँ बिहान जुन समयमा उठ्नुहुन्थ्यो त्यही अनुसार आफ्नै घरमा आफ्नै घर परिवारलाई सहित सँगै राखेर योग साधना गर्नुहोस्। कोभिड-19लाई जित्ने एक मात्र विकल्प भनेको योग साधना हो। स्वामी रामदेवजीले पनि हरिद्वारबाट विश्वभरि प्रसारण गरिराख्नु भएको छ र यो इम्युनिटी पावर बढाउनुको निम्ति कपालभाती, अनुलोम विलोम, भ्रामरी, उद्गीत प्राणायामले यो इम्युनिटी पावर बढाउँछ, जुन पाचन प्रणालीलाई सक्रिय बनाउँछ, तपाईँमा रोग प्रतिरोधात्मक शक्ति बढ्छ। त्यसपछि पनि तपाईँले बिहान 4 बजे उठेर जुन पतञ्जलिको क्लासमा जानुभन्दा अगाडि तातो पानी खानुहुन्थ्यो, त्यसमा कसैले गुर्जो पानी पनि खाएर जानुहुन्थ्यो, त्यही कुरालाई कन्टिन्युटी गर्नुहोस्, तातो पानी खानुहोस्, गुर्जो, अदुवा, बेसार, चाहिँ तुलसीको पत्ता लगायतका जडीबुटीहरू त्यो तातो पानीमा राखेर खाने गर्नुहोस्। एक एक घन्टामा खाने गर्नुहोस्। दिनमा 5 लिटरदेखि 6 लिटरसम्म तातो पानी खानुभयो भने तपाईँमा रोग प्रतिरोधात्मक शक्ति बढ्छ।
जस्तो अहिले सरकारले जुन लकडाउन गरेको छ, सामाजिक दूरीलाई कायम गर्नुपर्ने स्थिति भइरहँदा योगहरू गर्ने कार्य घर घरमा गर्न भनेर तपाईँहरूले आग्रह गर्दा घर घरमा योगहरू गर्ने कार्य भएको छ कि छैन? तपाईँहरूले रिपोर्टिङ गर्नु भएको छ कि भएको छैन सापकोटाज्यू?
धेरैजसो त योग प्रशिक्षकहरूलाई अनिवार्य रूपमा जस्तो पुलिस आर्मीहरूलाई बिहानमा
जुन दौडधुप
चाहिँ नदौडिएर उनीहरूलाई हुँदैन। त्यस्तै हामी योग साधकहरू पनि वर्षौँदेखि, दशौँ वर्षदेखि योग साधना गरिरहेको कारणले बिहानमा अनिवार्य रूपमा यदि योग साधना गरेनौँ भने हामीलाई दिनभरि अल्छी, शरीर चाहिँ एकदमै कतै जान पनि जाँगर नलाग्ने, कुनै केही गर्ने हौसला पनि नआउने हुने हुँदा योग साधकहरूलाई अनिवार्य रूपमा गर्नै पर्छ। त्यसपछि पनि हामीले अधिराज्यव्यापी र हाम्रो चाहिँ विशेष गरी कैलाली जिल्लाका सबै योग साधक तथा योग शिक्षकहरूलाई आफ्नै घरमा योग साधना गर्ने भनेर हामीले एउटा अफिसियल निर्णय गरेर नै हामीले चाहिँ गरेको हुँदाखेरि सबै साथीहरूले घर घरमा, सबै योग साधकहरूले घर घरमा गरेको रिपोर्टिङ पनि पाएका छौँ। र केही ढिला हुन गएको छ, बरु 4 बजे हुने ठाउँमा कसैको 5 बजेबाट सुरु भएको छ, कसैको 6 बजेबाट सुरु भएको छ, कसैको 7 बजेबाट सुरु भएको छ। त्यस कारणले योग साधना चाहिँ हरेकको घरमा भइरहेछ। केही न केही 2 घन्टा 3 घन्टा योग शिविरमा गर्थ्यौँ भने 1 घन्टा घरमा अनिवार्य रूपमा भएको छ, कसैको 1.5 घन्टा पनि भएको छ, कसैको 2 घन्टा पनि भएको छ। तर योग साधना धेरै साथीहरूले गरिरहेको रिपोर्टिङ मैले पाएको छु।
जस्तो कोरोना भाइरस कोभिड-19 जुन 19 छ, यसले विश्वमा नै एउटा आक्रान्त बनाइरहँदा नेपालमा समेत प्रवेश गरिसकेको छ। नेपालमा करिब आजसम्मको रिपोर्टलाई जुन केलाएर हेर्ने हो भने 54 जनामा पोजिटिभ देखाइसकेको छ। केही व्यक्तिहरू निको भएर घर पनि फर्किसक्नु भएको छ। जुन पछिल्लो समय एकदमै त्रास छ, सन्तास छ, के कस्तो छ, जस्तो कि यो रोग लागि रुगासर्दी लाग्ने बित्तिकैमा लागिहाल्यो भन्ने एक किसिमको मान्छेमा मानसिक रूपमा कमजोर बनाउने एउटा जुन एउटा सोच छ, यसमा के भन्न चाहनुहुन्छ खासमा तपाईँको धारणा,
धन्यवाद। वास्तवमा नेपाली पानी खाएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू निर्धक्क भएर आफ्नो इम्युनिटी पावर, आफ्नो चाहिँ स्मरण शक्तिलाई तगडा बनाउनुहोस्, अलिकति बलियो मन बनाउनुहोस्। कसैलाई पनि केही हुँदैन, अहिलेसम्म भएको पनि छैन र 16 जना निको भएर रिकभरी भएर गएको पनि रिपोर्ट आइरहेको छ। अहिलेसम्म 54 55 जना, 54 जनाको रिपोर्ट आएको छ, त्यसमा 16 जना रिकभरी भएर गएको पनि हामीले सुनेका छौँ। तपाईँहरूले आफ्नो चाहिँ जुन मनोबललाई अलिकति उच्च बनाउनुहोस्।
मनोबल?
नेपाली पानी खाएका, नेपाली माटोमा हुर्केका, यहाँको सबै पेरिफेरीमा हुर्केको कारणले नेपालीहरूलाई यो कोरोना भाइरसले एट्याक गर्छ भन्ने कुरामा मलाई पनि लागेको छैन। सामान्य रूपमा लागे पनि त्यति ठुलो चाहिँ महामारीकै रूपमा चाहिँ नेपालमा होला भन्ने मलाई लाग्दैन। र त्यही पनि उच्च मनोबलका साथ तपाईँहरू आफ्नो साधना जे जति सक्नुहुन्छ मर्निङ वाक गरेर अथवा चाहिँ घरमा दौडिएर योगिक जगिक गरेर शरीरलाई अलिकति शक्ति ल्याउनुहोस्। र हामीले भनेका छौँ गुर्जो पानी खानुहोस्, बेसार पानी खानुहोस्, अनि अदुवा हालेर खानुहोस्, काली मिर्च हालेर खानुहोस्, होइन, अनि तुलसी पत्ता हालेर खानुहोस्, चाहिँ पिप्लाको रस खानुहोस्। विभिन्न चाहिँ जडीबुटीहरूको तपाईँहरूलाई चाहिँ आस्था च्यानलमा स्वामीजीले, रामदेवजीले बताइराख्नु भएको छ र तपाईँहरूलाई थाहा पनि छ धेरै जसोलाई। त्यस कारणले नेपालमा त्यति धेरै धेरै महामारीकै रूपमा होला भन्ने मलाई विश्वास छैन।
जस्तो यो आयुर्वेदिक जुन सेवन गर्दा भन्नुभएको छ, आयुर्वेदिकहरू विभिन्न किसिमका आयुर्वेदिक छन् नेपालमा, तिनीहरूलाई प्रयोग गर्दाखेरि पनि एक किसिमको प्रभाव पर्छ भनेर विभिन्न किसिमका हल्लाहरू पनि छन् होइन। यो वास्तविकता होला सक्छ या नहोला सक्छ, तर केही मान्छेहरूले कोरोना यसले जितिहाल्छ, कोरोनालाई जितिहाल्छ यी चिजहरू प्रयोग गर्दा भन्ने पनि एउटा धारणा छ। के हो खासमा यो?
वास्तवमा सबैभन्दा ठुलो त मनोबल नै हो। तपाईँले भने जस्तै एउटा मैले चाहिँ योग साधना गरेको छु, मैले चाहिँ गुर्जोको रस खाएको छु, मैले चाहिँ घिउकुमारी खाएको छु, मैले चाहिँ अदुवा बेसार यी जडीबुटीहरू खाएको छु, मलाई चाहिँ मेरो इम्युनिटी पावर बढेको छ, ममा चाहिँ रोग प्रतिरोधात्मक शक्ति छ भन्ने एउटा चाहिँ मान्छेको फिलिङले पनि धेरै रोगलाई जित्न सकिने हुँदाखेरि ठ्याक्कै चाहिँ यो जडीबुटी खाएर 100% ठिक हुन्छ भन्न पनि सकिँदैन र यसले बढी खाएर असर गर्छ भन्ने कुरा पनि हुँदैन, किनभने साइड इफेक्ट छैन जडीबुटी खाएर। त्यस कारणले प्रतिरोधात्मक शक्ति बनाउनुहोस्, बढीभन्दा बढी चाहिँ शरीरलाई चाहिँ ब्यालेन्समा राख्नुहोस्, योगिक जगिक कपालभाती अनुलोम विलोम भ्रामरी उद्गीत प्राणायाम गर्नुहोस्। तपाईँ तनावग्रस्त भएर बस्नुहोस्, मजा इन्जोयका साथ बस्नु, घरमै बस्नुहोस्, सामाजिक दूरी कायम गरेर बस्नुहोस्, तपाईँहरूलाई पक्कै पनि ठिक हुन्छ। यही मेरो तपाईँहरूलाई सन्देश दिन चाहन्छु।
जस्तो पछिल्लो समयमा सरकारले गरेको लकडाउनको प्रभाव के कस्तो देखिराख्नु भएको छ तपाईँले?
वास्तवमा लकडाउन चाहिँ एकदमै ठिक समयमा भएको छ। लकडाउनले गर्दा नेपालमा महामारी बढ्न पाएको छैन, यसलाई हामीले सम्मान गर्नैपर्छ। तर दाजुभाइ दिदीबहिनीहरू अत्यन्त आकुल व्याकुलको अवस्थामा पैदलै हिँड्ने, साह्रै दुःख कष्ट भोगिरहेको बर्डरमा नेपालीहरू आएर चाहिँ रात दिन खानै नपाएर बस्ने, यहाँ त कोरोनाले भन्दा पनि धेरै जसो भोकमरी र पैदल हिँड्दा हिँड्दै भोकै हिँड्दा हिँड्दै चाहिँ धेरै मान्छेहरू अस्तव्यस्त भएको हामीले पाएका छौँ, केहीको मृत्यु भएको पनि पाएका छौँ। तसर्थ लकडाउन त समयमै गर्यो, तर त्यसलाई व्यवस्थापन चाहिँ सरकारले राम्रो गर्न सकेको मैले देखिनँ। किनभने व्यवस्थापन पनि राम्रो गर्नु पर्थ्यो। पैदल हिँडिरहेका छन्, भोकै हिँडिरहेका छन्, समयमा राहत बाँड्ने कुराहरू, समयमा चाहिँ बर्डरमा भएका आएका नेपाली दाजुभाइहरूलाई व्यवस्थापन गर्ने काम समयमा सरकारले निर्णय लिन सकेन। त्यसमा चाहिँ अलिकति पीडा बोध हुन्छ, किनभने हामी एउटा मानवीय सेवामा समर्पित भएका मान्छेहरू मानवको त्यो पैदल हिँडाइ, त्यो चाहिँ दुःख कष्ट, भोकै प्यासै पानी नखाएर अनि बालबच्चासहित पोका आफ्ना गुन्डा बोकेर घरबाट चाहिँ घरबेटीले निकालिदिने अनि चाहिँ कामदार कम्पनीले निकालिदिने, अब उनले के खाने, राहत छैन, केही छैन। अब
यो तपाईँको दैनिक ज्याला मजदुर गरेर खाने जुन लकडाउनले गर्दा प्रभाव परेको छ, यहीँ पनि हामीलाई पनि धेरैले भन्ने गरेका छन् कि समयमा राहत पाएका छैनौँ, एकदमै अप्ठ्यारो भइरहेको छ भनेर भनिरहेका छन्। एउटा बाटोमा अथवा एक ठाउँबाट अर्को ठाउँमा फर्किने यात्रीहरूलाई त गाह्रो भइरहेको छ। यो जुन लकडाउनले गर्दा दैनिक जुन साँझ बिहान दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरू छन्, एकदमै अप्ठ्यारो भइरहेको छ। यसको लागि समयमा राहत पनि पुर्याउन सकेको छैन। यसमा खासमा हेर्ने हो भने दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूलाई त धेरै असर गरेको छ। तपाईँहरूको सङ्घ संस्थाहरूले पनि जुन लियो क्लबमा पनि तपाईँहरू लायन्स क्लबमा पनि आबद्ध हुनुहुन्छ, लायन्स क्लब विभिन्न सङ्घ संस्थाहरूले राहतहरू दिइरहँदा जुन सरकारले एकद्वार प्रणाली अपनाएको छ, यस खासमा यसमा के भन्न चाहनुहुन्छ?
लायन्स क्लब
राहत त जसले पनि दिन मिल्छ कि मिल्दैन खासमा हेर्ने हो?
वास्तवमा मानवीय सेवा सबैले गर्न पाउनु पर्थ्यो। अब सरकारले एकद्वार प्रणाली ल्यायो, किनभने मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भनेर हामी अगाडि बढ्छौँ। हामी सेवा गर्ने संस्थामा लागेका छौँ। तसर्थ मानवहरूको दुख पीडा सहन नसकेर जुनसुकै संस्थाले पनि लायन्स क्लबले अधिराज्यव्यापी सामग्रीहरू बाँड्यो। हामीले पनि लायन्स क्लबबाट यहाँ स्वास्थ्य सामग्रीहरू 85,000को स्वास्थ्य सामग्रीहरू स्वास्थ्य केन्द्र यो लम्कीचुवाको स्वास्थ्य उपशाखामा हस्तान्तरण गरेका छौँ र सहारा घरमा तरकारी तथा मसलाहरू हस्तान्तरण गरेका छौँ। व्यवस्थित रूपमा सरकारले यसलाई वितरण प्रणालीलाई व्यवस्थित गरेको भए सामाजिक संस्थाहरूले पनि स्थानीय सरकारले नै हस्तान्तरण गर्दा राम्रो हुने थियो। तर यहाँ अलिकति समयमा मान्छे मरिसकेपछि चामल लगेर के गर्ने? मान्छेलाई त पहिला ज्याला मजदुरी गर्ने मान्छे त बिहान दिनभरि काम गर्यो, बेलुका किनेर ल्याएर खाने हो।
हजुर, वास्तविक हामीलाई भन्ने गर्छन् कि हामी वास्तविक पीडित हौँ, हामीलाई राहत मिलाइदिनु पऱ्यो भनेर पटक पटक बाटामा हिँड्दाखेरि पनि एउटा मिडियाकर्मीको हिसाबले हामीले मेयरदेखि लिएर जिल्ला समन्वयदेखि लिएर वडा अध्यक्षसँग बारम्बार झकझकाइरहेका छौँ, तर पनि हामीले समयमा राहत पाएनौँ। जुन अलिकता जुन पहुँचवालाले मात्र पायो भन्ने पनि स्थानीयहरूको गुनासो भइरहँदा जुन विभिन्न सङ्घ संस्थाहरूले पनि व्यवस्थापन गर्नु पर्थ्यो, यसमा तपाईँको धारणा के छ खासमा?
वास्तवमा अब काम गर्ने क्रममा सबै कुरा सरकारले ठ्याक्कै मिलाउँछ भन्ने कुरा हुँदैन। कतिपय अव्यवस्था, कतिपय वार्डमा राम्रो व्यवस्थितसँग पनि राहत वितरण भएको छ भने कतिपय वार्डमा व्यवस्थित भएको छैन भन्ने जनगुनासो हामीलाई पनि आएको छ। हामीले पनि यो कुराहरू सुनेका छौँ। त वार्ड अध्यक्षहरूले हामीले सुझाव पनि दिएका छौँ, तपाईँहरूले यो वितरण प्रणालीलाई अलिक व्यवस्थित गर्नुहोस्, होइन, एरिया वाइज अथवा आज एक वार्डको एउटा टोल, भोलि अर्को टोल, यसरी एरिया वाइज गर्नुहोस्। वास्तविक चाहिँ राहत लिने व्यक्तिहरूको पहिचान गर्नुहोस्। अब राहत लिएर जानुभयो भने त जो पनि लाइनमा लाग्छ, किनभने बजारमा जान पाएको छैन। राम्रै 2 बिघा 4 बिघा जग्गा भएको मान्छे, धान चामल धान बेच्ने मान्छे, 20 क्विन्टल 50 क्विन्टल धान बेच्ने मान्छेले पनि राहतको चामल पाएपछि, फ्रीमा पाएपछि लिन्छ, किनभने उसले त्यो कुरा बुझेको हुँदैन। त्यसलाई बुझाउनु पर्यो, तपाईँहरूले राहत लिनु हुँदैन, तपाईँहरू हुने खाने पुग्ने मान्छेले यतिखेर राहत लिनु हुँदैन, नपुग्ने एकदम असहाय पीडित श्रमजीवी मान्छेलाई मात्रै दैनिक ज्याला मजुरी गर्ने मान्छेले मात्रै यो राहत लिने हो भन्ने कुरो प्रचार प्रसारको कमी भएको कारणले अलिकति व्यवस्थापन भएन। राहतमा लाइन लागेका मान्छेलाई अब निस्कौ भन्न पनि सकेन। त्यस कारणले अलिकति अव्यवस्थित भएको मैले महसुस गरेको छु।
जस्तो हामी आगामी दिनमा पनि कुराकानी गरौँला, अन्य सामाजिक सङ्घ संस्थाका पनि कुरा गरौँला। पछिल्लो समयमा कोरोना भाइरस कोभिड सम्बन्धी नै हामीले जुन कुराकानी गरिरहेका छौँ र अन्य कुरा जोड्न अहिले सक्ने स्थिति पनि छैन, किनकि जुन एउटा देश लकडाउनमा छ, निकै नै 35-36 दिन भइसकेको छ। दैनिक ज्याला मजदुर गरेर खानेलाई पनि एकदम अप्ठ्यारो भइरहेको स्थिति छ। जुन कोरोना भाइरस कोभिड-19ले गर्दा, जुन 19ले गर्दा एकदमै अप्ठ्यारो अवस्था भइरहँदा, जुन पछिल्लो समयमा लकडाउन पनि दिन प्रतिदिन फितलो भइरहेको पनि एक किसिमको जनगुनासो भइरहँदा, जुन कोरोना भाइरस कोभिड अझै आउँदैन भनेर एक किसिमको नेपालीमा भ्रम चाहिँ फैलाइएको छ, केही ठाउँमा विभिन्न किसिमका कुराहरू फैलाइएका छन्। अब अन्ततिर छौँ कुराकानी, आगामी दिनमा अन्य कुरा पनि जोडौँला। जस्तो सापकोटाज्यू, जुन कोरोना भाइरस कोभिड-19ले गर्दा तपाईँले योग मार्फत पनि जनचेतना जोगाइराख्नु भएको छ, यो गर्नुपर्छ, यो गऱ्यो भने एक किसिमको इम्युनिटी पावर बढ्छ भनेर भनिराख्नु भएको छ। खासमा अन्तमा यो कोरोना भाइरस कोभिड-19बाट बच्नको निमित्त आम दर्शकवृन्द तथा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
धन्यवाद चन्द्र खनालज्यू। यो कोरोना भाइरस विश्व महामारीको रूपमा तपाईँले देखिसक्नुभयो, संसारले हेरिसकेको छ। अमेरिका, युरोप जस्ता यत्रा विकसित राष्ट्रहरूमा पनि यसले यत्रो आक्रान्त बनाएको छ, जहाँ कि लासहरूलाई पुर्ने ठाउँ पनि छैन, त्यस्तो अवस्था छ। त्यस कारणले नजिकमा हाम्रो छिमेकी देश चीनबाट उत्पादन भएको यो कोरोना भाइरस छिमेकी देश भारतमा 1 अरब 30 करोड जनसङ्ख्या भएको भारत, यदि भारतमा पनि त्यस्तै फैलियो भने चीनसँग धेरै हामी नजिक छैनौँ, तर भारतसँग त हाम्रो दैनिक बिहान साँझ चाहिँ दसौँ पचासौँ हजार मान्छे ओहोरदोहोर हुने एकदमै जोडिएको भयो। त्यस कारणले यदि चाहिँ इन्डियाले पनि लकडाउनलाई फितलो गरेर नेपालले पनि लकडाउनलाई फितलो गर्यो भने यहाँ पनि महामारी होला, भोलि युरोपको जस्तै अमेरिकाको जस्तै हालत हुन सक्छ। तसर्थ दाजुभाइ दिदीबहिनीहरू, नेपाल सरकारले जुन लकडाउनलाई एउटा व्यवस्थित गरेको छ त्यो अनुसार सबैले आफ्नो घरमा जे छ त्यसैमा सन्तुष्ट भएर सामाजिक दूरी कायम गरेर यहाँहरू घरमै बस्नुहोस्, घरमै योग साधना गर्नुहोस्, घरमै विभिन्न मनोरञ्जनका साधनहरू टिभी हेर्नुहोस्, मोबाइल हेर्नुहोस्, इन्टरनेट हेर्नुहोस्, विश्व के अवस्थामा छ बुझ्नुहोस्। अनि तपाईँहरू पनि एकदम आफूले आफूलाई आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। तपाईँले गरेको सानो लापरवाहीले पुरा गाउँै सखाप हुन्छ। त्यस कारणले हिजो युरोप अमेरिकाले लापरवाही गरेको कारणले उनीहरूले त्यो भोगेका छन्। तसर्थ नेपालमा त्यस्तो अवस्था नआओस्, सबैलाई पशुपतिनाथको कल्याण गरून्। पशुपतिनाथको देश हो, ऋषिमुनिले तपस्या गरेको देश हो, प्राकृतिकको देश हो। हामीले प्राकृतिक जडीबुटी खाएका छौँ, हामीले चाहिँ नेपालको मूलको पानी खाएका छौँ। तसर्थ हामीलाई यो कोरोनाले धेरै इफेक्ट नपारोस् भन्ने, पशुपतिनाथले सबैको कल्याण गरून् भन्ने शुभकामना दिन चाहन्छु र यो नयाँ वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, व्यस्तताका बावजुद समय दिनुभयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद छ।
मेरो पनि यहाँहरू पलपल अनलाइन टिभी भर्खरै स्थापना गर्नुभएको छ। यहाँलाई चन्द्रप्रसाद खनाल, प्रविधिमा सहयोग गर्नुहुने उमेश प्रसाद भाटज्यू लगायतको टिमलाई यहाँहरूले मलाई आफ्ना भावनाहरू राख्न दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि फेरि यहाँहरू बिच बसेर यसका बारेमा कुरा गर्ने अवसर दिनुहोला भन्ने शुभेच्छा राख्न चाहन्छु। यहाँहरूको टिभी एउटा लोकप्रिय बनोस्। लम्की चुवा मात्रै होइन, कैलाली प्रदेश नम्बर 7 कै एउटा लोकप्रिय पलपल अनलाइन टिभी भनेर सबैको मनमा सबैको भावनामा पुग्न सक्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द तथा श्रोता, हामीले कुराकानी गऱ्यौँ पतञ्जलि योग समिति नेपाल कैलालीका जिल्ला उपाध्यक्ष एवं कैलाशधाम तीर्थस्थल निर्माण समितिका संयोजक, विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर सफल नेतृत्व गरिसक्नुभएका आदरणीय व्यक्तित्व खडानन्द सापकोटाज्यूसँग कुराकानी गऱ्यौँ। जुन समसामयिक विषयमा जुन पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19ले गर्दा प्रभाव पारेदेखि लिएर यसबाट बच्न र यसबाट हामी सतर्क रहन समेत उहाँले आग्रह गर्नुभएको छ। यो कुराकानी तपाईँहरूले हेरिदिनु भयो यसको लागि धन्यवाद छ, सुनिदिनु भयो यसको लागि धन्यवाद छ। तपाईँहरू सबैजनाले सेयर गरेर आम दर्शक समक्ष, आम श्रोता समक्ष पुर्याउन सहयोग गरिदिनु होला भन्दै प्रविधिमा साथ दिनुभयो प्राविधिक मित्र उमेश प्रसाद भाटलाई विशेष धन्यवाद भन्दै म प्रस्तोता चन्द्र खनाल बिदा हुन्छु। नमस्कार।